पर पर धेरै फरक फरक ठाउँमा बङ्गुरहरू राखिए पनि यस्तो चाहिँ प्रायः प्रत्येक घरकै आसपासमा देखिन्छ। यहाँ फेरि अर्को यो बङ्गुर पाल्ने ठाउँ। यहाँ यसरी चाहिँ बङ्गुर पालिएको छ। र हेर्नुहोस्, यस्तो चाहिँ धेरै ठाउँ देखिन्छ है यो पाँचथरमा। र हेर्नुहोस्, एउटा कोठा, दुईवटा कोठा, अनि त्यसपछि तिनवटा कोठा, अनि चारवटा कोठा होइन। चारवटा कोठामा यहाँ दुईवटा, दुईवटा, चारवटा, ए पाँचवटा रहेछ यहाँ, पाँचवटा, छवटा, सात, आठवटा छ। आठवटा एकै ठाउँमा यसरी चाहिँ बङ्गुर पालिएको छ। अनि यसमा चाहिँ यो हर हिसाबले, लगानीको हिसाबले यो चाहिँ एकदम सजिलो, बाटोकै छेउमा चाहिँ पालिएको छ। यसले गर्दाखेरि यसलाई यो ढुवानी बजार लानको लागि पनि सजिलो, अनि दाना दिन पनि सजिलो, सबै सजिलोको हिसाबले चाहिँ गरिएको छ यो। यसबाट पनि थुप्रो कुराहरू सिक्न सकिन्छ। अनि यो नयाँ सुँगुर पाल्न चाहनेहरूको लागि चाहिँ यो निकै नै महत्त्वपूर्ण छ। यो जस्तो खोर संरचनाको हिसाबमा यसलाई हेर्नुहोस् होइन, यो पुरानो जस्ताहरू राखिएको छ। बाँस सिँगै सिँगै बाँस काटेर एकदम कलात्मक हिसाब किताबले किला काँटीले चाहिँ निर्माण गरिएको छ। अनि त्यसपछि डुँडहरू, दाना दिने डुँडहरू पनि अलिकति ऊ छ, व्यवस्थित नै छ, यसरी राखिएको छ। यो चाहिँ तपाईँहरूको लागि निकै नै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ है। ल हेर्नु होला, यसले चाहिँ तपाईँलाई धेरै कुराहरू सिक्न सक्नुहुनेछ है। ल त यहाँ यो हेर्नुहोस् त, यो बस्तीभन्दा धेरै बङ्गुरको फर्म एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, ए यो नौवटा चाहिँ यहाँनिर प्रष्ट देख्न सकिन्छ।
ऊ परतिर पनि।
अनि यो चाहिँ फिदिम बजारमा यो बङ्गुरको माग चाहिँ अत्यन्तै धेरै, बङ्गुरको मासुको माग चाहिँ अत्यधिक धेरै देखिन्छ। यहाँबाट ए यहाँ अर्को पनि लुकेर बसेको रहेछ, मासतिर पनि थुप्रै रहेछ। यहाँ टन्नै ए अनि फेरि अर्को एउटा, दुईवटा, तिन, चार, पाँचवटा, फेरि मासतिर अर्को देखिन्छ।
पर त झन् थुप्रै पाले।
5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16वटा रहेछ यहाँ तल। 16वटामा कम्तीमा पनि यहाँ 60-70वटा बङ्गुर चाहिँ एकै ठाउँ राखिएको छ। यो विस्तारित हुँदै गरेको सहर हो, तर यहाँ चाहिँ बढी यो राई लिम्बूहरूको बस्ती नै भएको कारणले गर्दाखेरि र अनि अर्को जस गैर राई लिम्बूहरू बसोबास गरेको भए पनि उहाँहरूले पनि अब यो पाल्नुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यो सबै समावेशी खालको भएको छ। ल हेर्नुहोस्, र तपाईँहरूलाई मैले बङ्गुरको बजारको बारेमा पनि यसै भिडियोमा एउटा समावेश गर्ने प्रयत्न गर्नेछु। तपाईँहरूले भिडियो चाहिँ हेर्दै गर्नुहोला। अमेरिकानी भन्छ यो, अमेरिकानी याक भन्छ हाम्रो भाषामा, तर यो चाहिँ पिँडालु हो। यो चाहिँ बङ्गुरको दाना पनि हुन्छ। ल हेर्नुहोस्, यहाँ प्रशस्तै खेती भएको रहेछ यहाँ पर। अनि यहाँ बङ्गुर पनि पालेको रहेछ। ल हेर्नुहोस्, दाना पनि। ल हेर्नुहोस्, हरेक नयाँ ठाउँमा जाँदाखेरि नयाँ नयाँ कुराहरू देखिन्छ। यहाँ हेर्नुहोस्, यहाँ बङ्गुरको दाना हुने। हेर्नुहोस्, यहाँ यो सानो सानो सब बङ्गुरका उहरू देखिन्छ। यहाँ पर यो एउटा यो बङ्गुर घर छेउमै अब राई लिम्बूको घरको विशेषता भनेको यही हो, घर छेउमा एउटा सानो बङ्गुरको खोर हुनुपर्छ। यता अर्को तलतिर दुईवटा छ यहाँ मुनि, हेर्नुहोस्। ल नमस्कार, जीवन राई एग्रिकल्चर च्यानल हेरेर बस्नुभएका संसारभर छरिनु भएको नेपालीजन, तपाईँहरूलाई यो च्यानलमा एकदमै स्वागत गर्दै आज भने यो कालो जातको बङ्गुरसँग सम्बन्धितकै भिडियो लिएर आएको छु। यो पाँचथर जिल्लाको फिदिम आज आइपुग्दाखेरि जुन हिसाबले यहाँ मैले कालो बङ्गुरको व्यावसायिक विकास र यसको व्यावसायिक पालन भएको ठाउँहरू धेरै ठाउँमा खोजी गरेँ, तर दर्तै गरेर यो बङ्गुर पालन गर्ने चाहिँ मैले त्यति पाइनँ। यहाँ गाई फार्महरू चाहिँ, गाई फार्म बाख्रा फार्महरू चाहिँ निकै देखेँ, तर बङ्गुरकै सन्दर्भमा चाहिँ त्यो देखिएन। तर यहाँ यसरी परम्परागत रूपमा र सानो एउटा खोर बनाएर पालन गरिने चाहिँ मैले थुप्रै देखेँ। त्यसो भएको हुनाले अब तपाईँहरूलाई अन्याय नहोस् भनेर मैले आज यो सानो भिडियो चाहिँ मैले बनाउन गइरहेको छु। हुन त यस्तो भिडियो तपाईँहरूले धेरै हेरिसक्नु भएको छ। दर्शकवृन्द, यो तपाईँहरूको लागि चाहिँ एउटा मैले आज सानो खोर बनाएको छ बङ्गुरको चाहिँ एउटा यहाँ आउँदाखेरि एउटा भिडियो चाहिँ ल्याउनुपर्छ भन्ने हिसाबले मैले चाहिँ यो एउटा भिडियो बनाउँदैछु। र यहाँ सानो एउटा बङ्गुरको पाठा राखिएको रहेछ। यताको चाहिँ सम्भवतः यो बेचिसकेको हुनुपर्छ। अनि यहाँ यसरी यो दुईवटा बनाएर यो ठ्याक्कै धनकुटातिरै जस्तो चाहिँ यहाँ एउटा सस्तो प्रविधिमा गरिएको छ। त्यहाँ चाहिँ सिङ्गो बाँस राख्ने गरेकोमा यहाँ चाहिँ भाटाले यसरी बारेर पाल्ने गरिएको रहेछ। र यस्तो म दुई तिनवटा म तपाईँलाई देखाउन गइरहेको छु। यो एउटा व्यक्तिको हुनुपर्छ यो। अब म अर्को व्यक्तिको म तपाईँलाई देखाउन गइरहेको छु। अर्को व्यक्तिको यहाँ यो अर्को, यो चाहिँ यो अर्को व्यक्तिको हो। यो यहाँ बङ्गुर पालेको, यहाँ चाहिँ खाली रहेछ।
जम्मा 11 बोट छ यहाँ माथि गर्दाखेरि अब त्यो उहाँले पनि हल्ला मार्दैछ।
यहाँ चाहिँ यहाँ दुईवटा बङ्गुर रहेछ। अनि यहाँ चाहिँ दुईवटा छ। यसरी छाना लगाइएको छ। यसरी यो चाहिँ ठ्याक्कै धनकुटाकै जस्तो। अनि व्यावसायिक र व्यवस्थित हिसाबले चाहिँ यहाँ बङ्गुर पालेको चाहिँ देखिएन। अनि यस्तो चाहिँ थुप्रो छ, यस्तो अनगिन्ती नै छ यो बजारको एकदम पर पर बस्तीहरूमा चाहिँ
अलिक बाहिर बाहिर बङ्गुर चाहिँ पाल्छ।
बाहिर बाहिर अनि थुप्रै देखिन्छ।
यहाँ त नगरपालिकाले दिँदैन पनि त भित्र।
त्यस्तो छ। अब म अर्को देखाउन गइरहेको छु। अब यो चाहिँ बङ्गुरको दाना हुने यो कर्कालो। यहाँ कर्कालो चाहिँ प्रशस्तै हुने रहेछ। कर्कालो चाहिँ टन्नै मैले देखेँ। अनि कटहर देखेँ। अब यो सबै जति देखिन्छ यो बङ्गुरको लागि यो चाहिँ अर्ग्यानिक तथा आफैले उत्पादन गर्न सकिने दाना हो। यो लट्टे अब यहाँ पनि छ अर्को, यहाँ पनि भर्खरै राखिएको रहेछ। यो फेरि अर्को यो काठबाट बनाइएको, खेर गएको काठबाट बनाइएको खोर छ। यहाँ जस्ता मात्रै पुरानो लाउँदाखेरि हुने त्यस्तो छ बङ्गुर पालन। बजार चाहिँ धेरै पर देखिन्छ। यो फिदिम बजार चाहिँ यहाँबाट झन्डै झन्डै 2-3 किलोमिटर पर पर्छ। अनि यहाँ चाहिँ यसरी यो बजारभन्दा बाहिरको क्षेत्रहरूमा चाहिँ बङ्गुर पाल्ने चाहिँ यहाँ धेरै छ, धेरै ठाउँमा देखिन्छ। यता मासतिर पनि देखिन्छ।
यस्तो खोरहरू चाहिँ अनगिन्ती नै देखिन्छ, धेरै नै देखिन्छ। ल, बङ्गुरको यो बजार हैन, यो चाहिँ यहाँ चाहिँ बङ्गुर मारेर, कालो बङ्गुरहरू मारेर बिक्री गर्ने। अघि तपाईँले देख्नुभयो त्यहाँ चाहिँ बङ्गुर पाल्ने ठाउँहरू तपाईँले देख्नुभयो। यति बेला चाहिँ मैले यो बङ्गुरको बजार यहाँ चाहिँ यो बङ्गुर को बजार यहाँ चाहिँ ल्याएर यो बिक्री गर्ने ठाउँ। अनि यहाँ देखिन्छ नेमाङ फ्रेस हाउस, अनि यहाँ चाहिँ कालो ऊ देखिन्छ नेमाङ फ्रेस हाउस हेर्नुहोस् है, यहाँ यसरी देखिन्छ। त्यसपछि यहाँ दैनिक फ्रेस हाउस भन्ने छ। यहाँ चाहिँ विकास राई भन्ने हुनुहुँदो रहेछ होइन। त्यसपछि यतापट्टि अर्को लाइन छ, यो लाइन यसरी यसरी। ल, यहाँ चाहिँ बजार। ल, यहाँ चाहिँ यो फिदिम बजार चाहिँ असाध्यै ठुलो भएर विकास भएर गएको छ। यहाँ चाहिँ यो बजार एरियामा बजारभित्र मात्रै चाहिँ दैनिक 15वटा सुँगुर खपत हुन्छ भने, अनि त्यसका भित्रभित्र यो वडाहरूमा हरेक वडामा गर्दाखेरि करिब करिब यहाँ चाहिँ हरेक वडामा दैनिक रूपमा चारवटाको हिसाबले गर्दाखेरि यहाँ 14वटा वडा छ। अनि त्यो हिसाबले गर्दाखेरि 4 चौको 16 अनि 10 चौको 40 गर्दाखेरि 54वटा चाहिँ वडाहरूमा र त्यसपछि यहाँ बजारमा 16वटा गर्दाखेरि 16 10 54 10 54 10 ले 64, 64 र 6ले 70वटा। यहाँ चाहिँ दैनिक 70वटा चाहिँ बङ्गुर खपत हुने गरेको छ। काठमाडौँमा जति बढी खपत भयो यहाँ पनि त्यही अनुसार त्यही अनुपातमा यहाँ पनि बढी खपत हुन्छ र काठमाडौँमा कम खपत हुँदाखेरि यहाँ पनि कम हुने भन्ने खालको छ। र अहिले चाहिँ बढी बङ्गुरको बढी उत्पादन भएको कारणले गर्दाखेरि बजारमा अलिक खपत कम भएको देखिन्छ। र यहाँ चाहिँ अलिकति यो अलिकति व्यवस्थित गर्नुपर्ने देखिन्छ बङ्गुरको बजारलाई।